कान्छीको यस्तो रूप के साँच्चीकै सागर आएका हुन् र? कान्छीको आमाले कान्छी बुहारीलाई स्वीकार्न सकिनन्। कान्छीलाई मामा, हजुरआमा र आमाले गरेको व्यवहार देखेर आखिरी कान्छीले सिउँदोमा सिन्दुर र पोते किन लगाएकी होलिन्? आज हामी यस भिडियोमा यस बारेमा विशेष चर्चा गर्न लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। कान्छीको आमाले कान्छी बुहारीलाई घरभित्र हुल्न सकिनन्, किनकि कान्छीको भाइले आफ्नो प्रेमिकालाई श्रीमती बनाउन खोजे पनि तर उनको प्रेमिकाको पेटमा अरू कसैको बच्चा हुर्किरहेको भएर कान्छीको आमाले कान्छी बुहारीलाई स्वीकार्न भने सकिनन्। कान्छीको भाइले आफ्नो प्रेमिकाको माया र प्रेमिका मर्छ भन्ने कारणले मात्रै प्रेमिकाको पेटमा भएको बच्चा मेरो हो मात्रै भनेका हुन्। कान्छीको भाइले प्रेमिकाको पेटमा भएको बच्चा मेरो हो भनेको कारणले गर्दा मात्रै कान्छीको आमाले कान्छो छोरोको पनि गल्ती भो भन्ने सोचेर छोरा बुहारीलाई गोठमा भए पनि बस्न दिएका छन् कान्छीको बुवा आमाले। यदि कान्छीको बुवा आमाले छोराले प्रेमिका मर्छ र साँच्चीकै कान्छी बुहारीको पेटको बच्चा कान्छोको होइन भन्ने थाहा पाए भने कान्छी बुहारीलाई स्वीकार्लान् त कान्छीका बुवा आमाले? पक्कै पनि स्वीकार्ने भने छैनन्, किनकि अहिले छोराले मेरो हो भन्दा त स्वीकार्न सकेका छैनन् भने पछि अरूको हो भन्दा के स्वीकार्लान् त? तर कान्छो छोरालाई भने बुवा आमाले पक्कै मान्ने छन्, किनकि अरूलाई बचाउन आफ्नो गल्ती नभए पनि स्वीकारेकोमा। उता कान्छीलाई भने आफ्नो मामाले पनि कुदृष्टि र नराम्रो सोचले बोलेपछि कान्छीलाई थाहा भइसकेको छ कि यिनीहरूले केही न केही खेल खेलिरहेका छन् भन्ने कुरा। त्यही भएर कान्छीले न त आमाको कुरा, न त हजुरआमाको कुरा, न त मामाको कुरा सुनेकी छिन्, न त मानेकी छिन् कान्छीले। सागरको आमाले दानको पैसा लिन जाऊ कान्छीलाई भन्दा कान्छी नमानेपछि सागरको आमा लोभले वडा अध्यक्षकोमा गएर कान्छी बिरामी छे, आउन सक्दिन, बरु पैसा मलाई नै दिनु भन्दा वडा अध्यक्षले एकपटक त कान्छीको अवस्था हेरेरै मात्रै दिन्छु भनेपछि सागरको आमाले वडा अध्यक्षलाई घरमै ल्याइन्। कान्छीलाई बाहिर बोलाउँदा कान्छी सेतो साडी छोडेर रातो र पहेँलो कपडामा सजिएर सिउँदोमा सिन्दुर लगाएको देख्दा वडा अध्यक्ष, सागरको आमा, हजुरआमा र मामा सबै दङ्ग परे। यसरी कान्छी सजिएको देख्दा कहीँ कतै सागर आएर सिउँदोमा सिन्दुर, रातो पहेँलो कपडा कान्छीले लगाएकी त होइनन् भन्ने प्रश्न सबैलाई उठेको छ। तर सागर भने आएका होइनन्। कान्छीले सागरको आमा, हजुरआमा र मामाको पैसा खाने योजनालाई विफल बनाउनको लागि यो कान्छीले खेलेको खेल मात्रै हो, किनकि कान्छी दानको पैसा लिन चाहन्नन्। हस् त, यति भन्दै आजको कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस् त, धन्यवाद।